जाम क्या आमामा, यो पुल भरिभरि। वा, तातो तातो। मलाई दिनुपर्छ यस्तो। धेरै भयो नि त नखाएको। लु। हेलो साथीहरू, welcome welcome back to my another vlog। अनि लास्ट फाइभलाई के छ खबर, सन्चै हुनुहुन्छ होला, आराम हुन्छ होला साथीहरू? म पनि एकदमै ठिकठाक छु। अनि आजको मेरो न्यू डे न्यू भ्लग चाहिँ स्टार्ट भइसकेको छ साथीहरू। तर आजको मेरो भिडियोको कारण चाहिँ के हो भन्ने कुरा चाहिँ हजुरहरूले चाहिँ भिडियो लास्टसम्म हेर्नुपर्ने हुन्छ। हामी आज अनप्लानिङ भिडियो भइरहेछ होइन, किनभने हामी बाहिर त जानु छ तर कहाँ गइन्छ के गरिन्छ भन्ने कुरा चाहिँ हजुरहरूले चाहिँ भिडियो मार्फतै देख्नुहुनेछ होइन। भिडियो हेर्दा हेर्दै अहिलेसम्म चाहिँ लाइक गर्नुभएको छ कि छैन मेरो भिडियोलाई लाइक गरिहाल्नुहोस् त। अनि नयाँ साथीहरूले हेरिदिनुहुन्छ भने चाहिँ च्यानल सब्सक्राइब गर्नु होला। हामी चाहिँ रेडी सेडी हुन्छौँ अनि नानीलाई खाजा पनि पुऱ्याउँछ, स्कुलमा गएर खाजा पुऱ्याएर अनि हामी 12 चाहिँ बज्छ होला होइन, निस्किँदाखेरि 12 चाहिँ बज्छ होला। अनि सो अब चाहिँ हामी रेडी भएर भेट्नुपर्ने हुन्छ। रेडी भइसक्यौँ, गेट सेट रेडी। चिसो चिसो छ अनि कस्तो क्या म चाहिँ चिसो लागिरहेको छ, एलर्जी, चिसोले एलर्जी भइरहेछ, त्यही भएर मैले चाहिँ टोपी सोपी पनि लगाएको, किनभने स्कुटरमा जान आँटेको हामी दुईजना। अनि त्यस भए मैले चाहिँ टोपी सोपी पनि लगाएर रेडी भइसकेँ। अब चाहिँ हामी निस्किन्छौँ। अब हामी चाहिँ नानीलाई खाजा पनि पुऱ्याउनु थियो, अनि त्यस पछाडि आज घरमा बनाउन भ्याइनँ, नत्र प्रायः म घरबाटै लगिदिन्छु। अनि आज चाहिँ खाजा पनि स्कुलमा पुऱ्यायो अरे। अब चाहिँ फाइनली हिँड्यौँ। काठमाडौँमा चाहिँ जाडो छ हौ साथीहरू, के गर्नु र, अवस्था गाह्रो छ, कसरी कटाउनु, मङ्सिर हुँदैछ, पुस माघ 2 महिना त कस्तो कठ्याङ्ग्राउँछ हौ एकदमै। यस्तो छ, टोपी पनि कति उडेको, हावा उस्तै छ। अनि अब बाहिर कहीँ जानु आँट्यो भने केटाकेटीलाई छ खाजा भन्यो के भन्नु है, गर्दा गर्दै ढिलो हुन्छ। ला मैले त घडी पनि उल्टो पो लागेछ आज, छ्या होइन, घडी हेर्छु त 6:30 पो भइरहेको। यो चाहिँ कस्तो राम्रो फुल फुलेको छ हौ, यो रातो के फुल होला है, फुलिराख्ने क्या, रोडै यस्तो राम्रो बनाउँछ, रोडै सरर परेको है, कस्तो रमाइलो तरिकाको हुने क्या। जाडोमा घाम तापेर बस्नु चाहिँ खतरा रमाइलो हुन्छ है, आज फेरि मजा आउँछ। तर आफू चाहिँ बसेको छैन, सोचेको मात्रै हो, विचार गरेको हो विचार। अब चाहिँ हामी जान्छौँ सिधै जावलाखेल, जावलाखेलमा जानुपर्नेछ एकछिन। त्यहाँ चाहिँ यसो पुगेर दर्शन गर्ने काम मात्रै जस्तो भइरहेछ, किनभने अब हाम्रो यो सहकारीज्यूहरूले चाहिँ अलिकति हामीलाई यस्तो दौडको काम दिनुभएको छ होइन। आफूले भनेर पनि केही नलाग्नेवाला छैन, नभने पनि चित्त बुझ्दैन भने जस्तो भइरहेछ। के गर्नु, यसो गएर अनुहार देखाउने काम मात्रै भइरहेछ। अब त्यही भए पनि हामी गएर एकछिन हेर्छौँ के कस्तो रहेछ, कहिले चाहिँ दिने रहेछ यहाँनिर हातमा भन्ने कुरा चाहिँ लागिरहेछ होइन। अरू बेला सिधै जानु चाहिँ आज खुल्ला छ, अरू बेला सिधै जानु परेको भए यहाँ जाम हुन्थ्यो यता जाने, अब यता जानु छ, यताको लागि जाम भइदिइरहेछ, गाह्रो छ। यो जामले नै आधी घन्टा 1 घन्टा समय खान्छ, अनि कहिले चाहिँ घुमेर डुलेर घर फर्किनु हौ। केही छैन यहाँ चहलपहल, यस्तो बन्द छ। अनि आयो घाम ताप्यो बस्यो खालको मात्रै भइरहेछ होइन। बिजोग छ, कोही छैन, गाह्रो छ। यसरी घाम तापो, कोही छैन। यस्तो भित्रभित्र पनि जाम भइरहेको छ नि, यस्तो साह्रो। छ्या, म त खोलाको बाटो हो यो, जुलुस भइरहेछ अरे कि, अनि गाह्रो चाहिँ जनतालाई नै हो क्या, हामी जस्तो खोलाको बाटो त अरू बेला त जाम हुँदैन नि त, त्यही भएर यहाँबाट आएको होइन। यहाँ हेर्नु न कस्तो जाम क्या, आमामा, यो पुल भरिभरि पो छ त हौ। बल्ल खुलेर हिँडिँदैछ। अब अहिले चाहिँ हामी जाँदैछौँ बौद्धतिर, फेरि जामै परो। छ्या, यो खोला के साह्रो बनाएको हौ? म पहिला त हिँड्दा मलाई यादै गरेको थिइनँ त यस्तो साह्रो, बाढीले बगाएर हो क्या हौ। फेरि मलाई यो मास्क लाएर बोल्नुलाई मलाई कस्तो अप्ठ्यारो हुन्छ क्या, सुन्निएकै छैन होला जस्तो खालको। हामी चाहिँ बौद्ध चाहिँ आइसक्यौँ। आज के छ हौ, के छ जस्तो लागेको छ तपाईँलाई बौद्धमा? सबै तामाङ ड्रेस लाएर लामाहरूले पुग्यो आउनु, थाहा चाहिँ छैन के छ, अब हेर्नुपर्ने हुन्छ। तर हामी चाहिँ स्कुटी पार्क गरेर चाहिँ हामी यता पछाडिबाट आएको हो, जाँदैछौँ। ज्याकेट लगाएको छ। तपाईँले हेलमेट किन नराख्नु भएको?
राख्नु मिल्दैन नि त्यहाँ।
ए हो र, डिक्कीभरि अनेक किसिम हालेको छु मैले। अनि जाँदैछौँ।
साथीहरू, मैले फर्स्ट टाइम देख्दैछु बौद्धमा यस्तो राम्रो है। वा, के छ आज, कस्तो राम्रो के रहेछ आज सबै। तपाईँ चाहिँ किन ताली बजाउनु भएको? वा, कस्तो राम्रो रहेछ सजाएको। तर किन आज बत्ती बाल्नु पर्ला है। यसो यहाँ ध्वजाहरू यो फेर्ने है, त्यत्तिकै छ। ए माथि पनि जाँदा हुन्छ त, तर जुत्ता फुकाल्नुपर्छ। वा, तर आज के छ भगवान्, मलाई थाहा भएन। कस्तो माया लाग्यो त अहिले। जाउँ यता। यता जाने, माथि जाने।
यता।
बत्ती छ र? छैन? आज के छ यहाँनिर? हजुर? बत्ती नै छ। यहाँ त यस्तो रहेछ नि त कलरहरू बोकेर। तर यहाँ जुत्ता खोल्नुपर्छ है फेरि। यता जुत्ता खोलेर। पहिला चाहिँ यत्तिकै जान दिन्थ्यो, अहिले चाहिँ यहाँ चप्पल खोलेर मात्रै जानुपर्छ जाने। लुङ्ताहरू टाल्ने पनि टाङ्ने पनि रहेछ।
Да, и мне на Новый год, да, полетела.
यसरी पूजा भइरहेछ है। सोध्नु चाहिँ मन लागेको थियो मलाई आज। यसरी लुङ्ताहरू टाल्नु नि हुँदो रहेछ। ए। यसरी बेच्नु पनि बस्नु भएको रहेछ।
ल म हेर्नु।
नमस्ते। अनि हाँस उठ्दैन त दाइ? के छ त्यहाँ? केही छ? मलाई दिनुपर्छ यस्तो गर्दाखेरि।
भगवान् छ मेरो हातमा।
अब
किनभने भगवान्को धेरै काम गर्छ।
हो त, हो त भाइ। जाउँ। आज के छ भाइ, थाहा छ? थाहा छ? यहाँ के?
आज पूजा छ, ठुलो पूजा।
कहाँ यहाँ?
यस्तो झन्डा झुन्डाउँछ आज। आज ठुलो पूजा।
ए, ठुलो पूजा, तर अझै पनि राम्रो क्लियरली चाहिँ भएन होइन। यहाँ त हाम्रो नेपाली भन्दा पनि विदेशी धेर छ त हौ। विदेशी नै विदेशी देखेँ मैले त आज त। ल आज चाहिँ ठुलो पूजा हुँदैछ अरे हाम्रो बुद्धिस्टको। अनि बत्ती चाहिँ छैन रहेछ। म नै गर्दा धेरै सम्झेँ। जाउँ हौ। नबाल्ने आज उहाँ छ कि जाउँ, आउनु न बालौँ।
ल अब हामी चाहिँ लाग्छौँ यताबाट। अब हामीले चाहिँ गुम्बामा बत्ती पनि बाल्यौँ। अनि आज चाहिँ जे होस् राम्रो दिन रहेछ होइन। अनि त्यही भएर चाहिँ अनि हामीले बत्ती पनि बालेर अनि यता उराइसक्यौँ। अनि के के लिनुपर्ने छ, अनि के के लिनुपर्छ भन्दा पनि त्यही हो, नानीलाई ट्राउजरहरू लिनु थियो क्या स्कुलको, अनि त्यही हामी खोज्दैछौँ। अनि अब हामी चाहिँ यतातिर त सबै तामाङ। हजुर थेन्दु खाँदैन हौ अहिले, छ्या अहिले के भोकै लागेको छैन।
रेल्दु रेल्दु होइन अहिले
यो बौद्धमा चाहिँ प्रायः तामाङ ड्रेस मात्रै हो। अनि तर नि हामी हेर्दैछौँ, हेर्न चाहिँ भेटिएको चाहिँ छैनौँ। कसेर बोल्नु पऱ्यो नि त, फेरि बौद्धतिरै लाँदै हुनुहुन्छ त हौ।
जग्गा हो।
अब हामी चाहिँ एक राउन्ड जस्तो हुने रहेछ, एक राउन्ड मात्रै लाउनु हुँदैन अरे कहिले पनि कोरा लाउँदा। कोरा त लाग्यो होइन, तर नि हिँड्दाखेरि 3 राउन्ड लगाउनु पर्छ अरे। चुच्चे पार्टीको बौद्धकै भनौँ भाटभटेनी आएको। अब त्यहाँ सामानहरू भेटेन अघि, अब यहाँ के के रहेछ हेर्नुपर्छ। आएको छौँ भर्खर सर लाएर। अब कस्तो ढिलो हौ, छ्या 1 बजिसक्यो। टाइम त कति छिटो बित्छ हौ, घरमा बस्दा त 1 घन्टा पनि कम त धेरै लाग्दैन त। त्यो चाहिँ भर्खर आएको जस्तो लाग्छ, घर जाने बेला भइसक्यो। खेत तेरिका गीत बजेर हैरान। हँ यस्तो यस्तो कलरकै हो क्या।
कस्तो
यो चाहिँ हाम्रो नानीलाई स्कुलको ड्रेसमा म्याचिङ हुने खालको लानुपर्ने लेगिन्स। यहाँ चाहिँ अलिकति कलरै कन्फ्युज भयो क्या अब हामीलाई धेरै देखेर, कुन लाने भयो। यो चाहिँ अलिकति कस्तो हो नि, यस्तो अलिक ठुलो होला कि जस्तो लागेर। कस्तो गर्मी भयो, अघि त कस्तो जाडो भएको थियो बाहिर, अहिले त यहाँ तातो पनि तातो भयो, त्यो एसी चलेर होला। हामी चाहिँ बौद्धमा घुमफिर गरेर पनि किनमेल गरेर सक्यौँ भन्दा नि हुन्छ होइन। के छ अझै, के के लिने बाँकी छ मलाई अझै
सक्यो अब जानु। तिमीलाई के के किन्नु छ भन न।
छ नि?
आजलाई सक्यो, अब भोलिलाई के?
निरन्तर सपिङ जारी छ है क्या हो। अनि हामी चाहिँ यहाँ कफी होइन ग्रिन टी खाँदै बसिरहेछौँ। अनि खाजा चाहिँ पाक्दैछ साथीहरू, अब खाजासाजा खाने हो। 3 बजे घर पुग्नु छ, घरमा नानीहरू ल्याउनु बाँकी छ। अनि अहिले चाहिँ हामी खाजा खाँदैछौँ घुम्दा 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 घुम्दा। भोक लागेको त बन्द छैन मलाई, तर भोक कति मैले जे कुरा भिडियोमा पनि भोक लागेको छैन भनिरहन्छु, साँच्चै नै भोकै नलागिकन खाजा खुवाउनु ल्याउनुहुन्छ। अनि यहाँ आएको बेलामा चाहिँ क्या उयो के अरे कस्तो मिठो पाउँछ क्या यो बौद्धमा चाहिँ नि,
चाइनिज रेस्टुरेन्ट हो यो।
चाइनिज रेस्टुरेन्ट होला, त्यही भएर भाषा पनि खोइ बहिनीहरू यो के बोल्नुहुन्छ हुन्छ, अनि खोइ के के यो खानेकुरा पनि खोइ के डम खोइ के भनिरहेको थियो मलाई थाहा छैन। अनि हामी चाहिँ खाजा खान आएको, बौद्ध नजिकै छ। अनि यहाँनिर आउँदाखेरि चाहिँ स्पेसली यस्तो के अरे थेन्दुक अनि यस्तो थुक्पाहरू कस्तो मिठो लाग्छ। अनि
रेल्दु रेल्दु थेन्दु।
रेलदुक के हो त्यो रेलदुक भनेको
रेल्दु भने आलुको क्या आलुको।
मलाई थाहा छैन। मैले घर ए तपाईँले एकचोटि घरमा बनाएर खुवाउनु भएको थियो नि एकचोटि के त हो, त्यो चाहिँ थाहा छ। अनि मलाई यहाँ चाहिँ थाहा छैन के हो रेन्दुक भन्नुहुन्छ, थाहा छैन। अनि त्यस पछाडि आएको छौँ त्यो सुरुमै ग्रिन टी मजाले पानी मात्रै खानुभन्दा नि यसरी खानु चाहिँ मलाई मजा लाग्छ है। तातो हुँदो रहेछ होइन। खाजा पनि आएछ। ओहो नि लै लै ला, यो के हो, यो क्या हो त्यो के भन्छ, के भन्थ्यो त्यो उयो मोमो चाहिँ छैन तर डम्पलिङ कि खोइ के छ भन्थ्यो, यो रहेछ नि। केले खानु हौ, खोइ काँटाले टेस्ट गरौँ न, कत्रो ठुलो हौ। ल खानु, म त चपस्टिकले नखाने हौ, म काँटाले खान्छु।
काम भयो त
मिठो टेस्ट छैन जस्तो छ,
हुनुपर्ने कामहरू भयो। हुन्छ।
पानीपुरी जस्तो देखिरहेको छु हौ म त।
हावा
हावा हुँदो रहेछ।
कसरी पानीपुरी भयो?
ए मैले बोलेको चाहिँ हावा। ल खान्छु ल अब। होइन त, मोमोको त पिठो पातलो हुन्छ नि त, यो बाक्लो रहेछ त।
रिप्लाई हेर्नु न।
किमा त छ नि त।
रिप्लाई गरेको नि त।
खाइम है। पाउरोटी रहेछ त भित्र।
टी मोमो होइन, टी मोमो भित्र।
मिठो।
ल।
यो अचार कति मिठो।
दामी भएको छैन?
तर यो पिठो अचम्मै तरिकाको, यो के पिठो हो यो? नर्मली हाम्रो मोमोको जस्तो पिठो छैन यो, अर्कै हो। डिलिसियस। आउँछ हौ, आइहाल्छ नि हौ।
होइन।
किन नखाएको भन्नुहुन्छ, देखाइदिउँ न खाएर। आउँछ त हौ। ए नहेर्नु न त फेरि।
ल यो उठाउँ।
वा तातो तातो थुक्पा आइसक्यो हाम्रो। हामीले चाहिँ थुक्पा र मोमो अर्डर गरेको थियौँ। यो चाहिँ हाम्रो पोर्क थुक्पा हो। पोर्क पनि कस्तो नचिनिने हौ, किरा जस्तो छ, किरा जस्तो रे। यो चाहिँ फेरि खतरा यस्तोमा आउँछ क्या, ठुलो न ठुलो छ है। हामी दुईजना ठिक्क हुन्छ, एकमा यति हुन्छ। हाम्रो यो सानो मगाएको होइन,
यो लार्ज।
लार्ज हो। ल यसलाई मिक्स गरौँ न त।
गर।
ल अब चाहिँ हामी थुक्पा ट्राई गर्छौँ। नुन लागेको थिएन,
अलि लाग्यो।
जाडो छ नि त, अनि जाडोमा थुक्पा त छोड्नै भएन, त्यही पनि बौद्ध आउँदाखेरि। खाएको लागेन हेर्दा,
मोमो लाग्यो।
खाएको लागेन हेर्दा। यो एक खानु सक्ने मान्छे त कस्तो हुन्छ होला है, म त सक्दिनँ हौ। क्या मिठो भयो। हामीले चाहिँ सलक सिलिक्क लाएर खाइसक्यौँ पानी।
यता त पानी।
ल खाइसक्यौँ।
जाउँ।
अब चाहिँ हामी यहाँबाट लाग्छौँ। आम्मामा खानु पनि आधी घन्टा एक घन्टै बसेर खाइएछ है क्या हो, 3 बजी लाग्यो।
जाउँ।
ओके साथीहरू, अब हामी जान्छौँ। अब चाहिँ टक्क लाएर टन्न खायौँ, तातो तातो है, मजा आएछ खानु। अनि खायो अरे। अब चाहिँ हामी घरतिर लाग्दैछौँ साथीहरू। आज चाहिँ यो जुलुस भएर है बिच बिचमा भित्रभित्र हामी गल्लीबाट हिँडिरहेको छौँ र पनि छिटो पुगोस् भनेर त्यो जाममा परिरहेको छौँ। अब चाहिँ के हुन्छ साथीहरू, हामीसँग टाइम धेरै छैन, 3 बजे पुग्नुपर्ने, हाम्रो चाहिँ 3 भनेपछि 10 मिनट मात्रै बाँकी छ होइन। ढिलो हुन्छ जस्तो लागिरहेछ। हामी जति सक्दो सेफली बिस्तारै जाने कोसिसमा छौँ। ओके साथीहरू, अब हामी चाहिँ घर जाँदैछौँ। अनि छोरीलाई त्यहाँबाट पिक गर्नु छ होइन स्कुलबाट। अनि त्यस पछाडि खाजा साजा नि के हो, अब आफूले त खाइयो, नानीहरूलाई पनि लगिदिनु पर्ने छ। अनि त्यही भएर अब हामी चाहिँ घरतिर लाग्दैछौँ साथीहरू। अब त्यही गएर भेट्नुपर्छ है त। घरमा पनि आइसक्यौँ, घरमा आइसकेर नानीहरूलाई पनि स्कुलबाट ल्याइसकेँ मैले चाहिँ,
कितना मीठा है।
खाजा पनि दिइसकेँ होइन। खाजा दिइसकेपछि अहिले चाहिँ उनीहरू केक खानु थाल्यो। चिसोमा नखाउन भनेर मैले तर बाहिर अघि निकालिदिएको है, बच्चाहरूलाई जे नखाऊ भने त्यही त खानु मन लाग्छ नि त, त्यही हो। सबैजनालाई अब चाहिँ बिदा माग्न चाहन्छौँ साथीहरू। Okay, bye bye.